रवि लामिछाने कुनै सहकारीका सञ्चालक हुन्? होइनन्। त्यसो भए कुनै सहकारीका व्यवस्थापक हुन् त? त्यो पनि होइनन्। यति मात्र होइन, रवि न सहकारीका कर्मचारी हुन्, न बचतकर्ता वा ऋणी नै। तर उनै रविलाई सहकारी ठग साबित गराउन कांग्रेस र एमाले न्वारानदेखिको बल लगाउँदै आएको छ। तथापि 4 जिल्लाका सहकारी प्रकरणबाट रवि धरोटीमा रिहा भइसकेका छन्, जसबाट ओली सरकार चिडिएको छ। अनि यही बेला सहकारी ठगीको आरोप लागे यता नियमित जसो समाचारमा छाइरहेका रवि पनि गुमनाम छन्। पर्साको सानो पाइला सहकारी प्रकरणमा मुद्दा अभियोजन नगरी सरकारले आलटाल गरिरहँदा रवि यसरी गुमनाम बनेका छन् कि उनको चौतर्फी खोजी सुरु भएको छ। विशेष गरी 5 जिल्लाका सहकारी ठगीको आरोप लागे यताका 4.5 महिना नियमित जसो खबरमा छाइरहेका रवि 2 साता यता भिडबाट एक्लिएर घरमै आराम गरिरहेका छन्। सहकारी ठगको आरोप थाप्लोमा बोक्दा पनि नडराएका रवि एकाएक गुमनाम हुँदा अनेकन अड्कलबाजीहरू सुरु भएका छन्। रविले पक्कै केही नयाँ प्लान गर्दैछन् भन्नेदेखि पर्सामा जेल पर्छु कि भनेर डरले रवि गुमनाम बनेका हुन् भन्नेसम्मका अड्कलबाजीहरू काट्न थालिएको छ। तर रवि किन भिडबाट हराएर शान्त छन् त्यो केवल उनलाई मात्रै थाहा छ। तर यही बेला सरकारले पनि रवि विरुद्ध पर्सामा मुद्दा अभियोजन नगरी होल्ड गर्दा यसले धेरैलाई तीन छक्क पारेको छ। कुनै बेला भएभरको सत्ता शक्ति लगाएर रविलाई जेल हाल्न खोजिरहेको कांग्रेस अहिले एकाएक किन चुप लाग्यो, यसले धेरैलाई आश्चर्यमा पारेको छ। किनभने यो त्यही कांग्रेस हो जसले संसदमा रविले सहकारी ठगेका छन्, उनीमाथि अनुसन्धान हुनुपर्छ भन्थ्यो। यति मात्रै कहाँ हो र, रविमाथि छानबिन गर्ने समिति नबनुन्जेल सदनमा हंगामा गर्ने, समितिले प्रतिवेदन नदिँदै सदनबाट प्रमाण हो भन्दै हातमा कागज हल्लाई हल्लाई रविलाई सहकारी ठग साबित गर्न खोज्ने, समितिको प्रतिवेदन आएपछि पनि त्यसमा चित्त नबुझाउने, रवि थुन्न जोडबल गर्नेदेखि पक्राउ गरेपछि विभिन्न 5 जिल्लाका हिरासत राख्न भूमिका खेल्ने पनि यही कांग्रेस नै हो। कांग्रेसकै रमेश लेखक गृहमन्त्री बनेपछि रवि पक्राउ परे। उनीमाथि चितवनमा दुर्व्यवहार भयो, रातारात पोखरा पुर्याइयो। तर जहाँ जतिपटक जसरी पेले पनि रवि नगलेपछि अब पर्सामा उनलाई थुन्ने रणनीति बनाएको कांग्रेस एकाएक नरम बनेको छ, जो आफैमा शङ्कास्पद छ। तथापि पर्सामा रविको मुद्दा होल्ड हुनु तुफानी आँधी आउनु अघिको सुनसान बने जस्तो त होइन भन्ने आंकलनहरू भएका छन्। किनभने सरकार जसरी पनि रवि थुन्ने एकसूत्रीय मिसनमा थियो। त्यसैले सहकारीको आरोप लागेपछि बितेको 4.5 महिनामा रविको हातबाट सुरुमा गृहमन्त्रीको पद गयो, त्यसपछि सांसद पद खोसियो अनि आफ्नै पार्टीको सभापति समेत उनी रहेनन्। यति मात्र होइन, विभिन्न 5 जिल्लामा रवि हिरासत परे। जिल्ला जिल्लाका प्रहरी र अदालतमा पनि रविले बयान दिँदै हिँड्नु पर्यो। तर अहिलेसम्म रवि न सहकारी ठग साबित भइसकेका छन् न त निर्दोष नै। तथापि रविलाई सहकारी ठग प्रमाणित गर्न सत्ता शक्ति लागि परेको छ। सुरुमा पोखरा, त्यसपछि काठमाडौँ अनि त्यहाँ पनि नसकेपछि रूपन्देही र चितवनमा रविलाई थुन्ने सरकारको प्लान थियो। तर यी चारै जिल्लाका अदालतले रविलाई धरोटीमा रिहा गर्यो। यस्तोमा अझै पनि सरकारले लास्ट चान्स भन्दै पर्सामा थुन्ने रणनीति बनाएको छ, तर मुद्दा अभियोजन भने गरिहालेको छैन। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।